नेपालका सीमान्तकृत र जोखिममा परेका महिला तथा बालबालिकाहरूको आर्थिक सबलीकरण परियोजना अन्तर्गत उद्यमी महिलाहरूको पालिका स्तरीय सामुदायिक सञ्जाल COP निर्माण सम्बन्धमा बैठक तथा छलफल कार्यक्रम पाँचखाल नगरपालिकामा सम्पन्न भएको छ। छलफल कार्यक्रममा आफ्नो विचार राख्नुहुँदै उद्यमी महिला।
नमस्कार, मेरो नाम सीतादेवी दनुवार। म चाहिँ पाँचखाल नगरपालिका वडा नम्बर 12बाट म चाहिँ सानो पसल गरेर किराना पसल गरेर बसेको छु र त्यसमा चाहिँ मैले चाउचाउ बिस्कुटहरूको साथसाथै चटपट बनाउने अनि पानीपुरी बनाउने अनि आफैले घरमै नै बरफहरू बनाउने गरेको छु। बरफहरूमा चाहिँ 3 किसिमको बरफहरू बनाउँछु, 10 जाने, 5 जाने, 2 थरी पिरो र गुलियो गरेर बनाउने गरेको छु। त्यसबाट चाहिँ मलाई राम्रै अब अहिले राम्रो भइरहेको छ। त्यसमा समस्या भनेको चाहिँ अब बरफहरू बनाउँदाखेरि चाहिँ सामानहरू अलि नपुग भन्नाले त्यो किटहरू के त्यो सानो सानो अब गिलासमा बनाइरहेको छु, अब त्यो को नै अब त्यस्तै छुट्टै के आउँछ अरे, त्यो चाहिँ पाएको छैन।
ए, त्यो के कारणले गर्दा पाउनु भएन कि आफ्नो पुँजी नपुगेर किन्न सक्नु भएन?
होइन, त्यस्तो समस्या त होइन, अब किन्न चाहिँ गएको त्यस्तो चाहिँ नदिने रहेछ पसलहरूमा, नदिने।
ए, तपाईँको व्यवसाय वृद्धि गर्नको लागि चाहिँ के गरिदियो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अरू त सबै राम्रै छ। त्यही हो, पुँजीकै समस्या हो अलि।
ए हस्, धन्यवाद।
धन्यवाद।
नमस्कार, मेरो नाम सिर्जना परियार हो। म वडा नम्बर 3।
अब सुरु गर्नु।
नमस्कार, मेरो नाम सिर्जना परियार हो। पाँचखाल वडा नम्बर 3 मा बस्छु। मेरो व्यवसाय चाहिँ पाँचखाल वडा नम्बर 3 मै छ। म चाहिँ टेलरिङको काम गर्छु। टेलरिङको काम गर्दाखेरि कपडाहरू पनि आफ्नै पसलमा राखेको छु। व्यवसाय सानोदेखिबाट एउटा मिसिनबाट सुरु गरेको हो मैले। सुरुमा गर्दाखेरि पसलै नचलेर मलाई साह्रै गाह्रो भइरहेको थियो। भाडा तिर्न पनि घरबाट ल्याउनु पर्ने बाध्यता परिरहेको थियो। त्यसपछि फेरि मैले व्यवसाय नै छोडिदिएँ। त्यो जब आम्दानी नै भएन, अन्त घरबाट सधैँ पैसा ल्याएर गर्न नसकेको कारणले मैले पसल गर्न छोडिदिएँ। फेरि पछि 2-4 वर्षपछि फेरि अलिकति लगानी गरेर फेरि सुरु गरेँ। अहिले चाहिँ एकदम राम्रो भएको छ। सुरुमा चाहिँ नराम्रै भएको हो, अहिले चाहिँ कपडा नि बिक्री राम्रैसँग गरिरहेछ, व्यवसाय राम्रोसँग फस्टाएको छ। सिलाइ ट्रेनिङहरू पनि म चलाउँछु, आफ्नो पसलमा पनि सिकाउँछु र अन्त पनि गएर सिकाइरहेको छु। अझै पनि हामीलाई चाहिँ टेलरिङ अझै पनि पुरा भएको जस्तो लागेको छैन, किनभने नयाँ नयाँ डिजाइनहरू आइरहेको हुन्छ। त्यो हामीले अब के भन्छ मोबाइलहरूबाट हेरेर केही केही कुरा सिकेको छ भने चाहिँ कति कुराहरू चाहिँ सिक्नै नसकेको अवस्था नि हुन्छ। हेर्ने बित्तिकै नआउने पनि हुन्छ, कटिङ गर्नलाई अप्ठ्यारो पर्ने भएको भएर त्यो चाहिँ अब जुन अहिले नयाँ नयाँ आएको छ त्यसमा चाहिँ हामीलाई पनि समावेश गराएर सिक्ने वातावरण भएको भए हुन्थ्यो जस्तो लाग्छ। अनि हाम्रो व्यवसाय गर्नलाई हामीलाई महिलाहरूको लागि चाहिँ घरबाट पनि पुँजीको त्यति दिनुहुन्न क्या उहाँहरूले, यसले बिगार्छ, यसले सिद्धाउँछ भन्ने जस्तो हुन्छ। त्यही भएर हामीलाई पनि ऋण चाहिँ कहीँबाट बिना धितो थोरै ब्याजमा चाहिँ पाइयो भने चाहिँ अझै ठुलो व्यवसाय गरेर राम्रो गर्ने थिएँ जस्तो लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।
पाँचखाल नगरपालिका वडा नम्बर 3 की वडा सदस्य सृजना परियारको प्रमुख आतिथ्यतामा सम्पन्न भएको छलफल कार्यक्रममा आफ्नो विचार, व्यवसाय गर्दा आएका समस्या, चुनौती र उमानेटबाट उहाँले गर्नुभएको आशा व्यक्त गर्नुहुँदै माइली दनुवार।
नमस्ते, मेरो नाम चाहिँ माइली दनुवार। म काभ्रे पलाञ्चोक पाँचखाल नगरपालिका वार्ड नम्बर 4 मा बस्छु र म अहिले चाहिँ मेरो व्यवसाय चाहिँ बङ्गुर व्यवसाय छ र बजारीकरण पनि आफै गर्छु, उत्पादन पनि आफै गर्छु र उत्पादन गरेर किसानहरूलाई पनि पाठापाठीहरू बिक्री वितरण पनि गर्छु।
यसमा चाहिँ छ नि तिमी आफै सार ल, त्यसको हेरेर सार।
ए, यो बङ्गुर पालन व्यवसाय गर्दा चाहिँ के कस्ता समस्याहरू आउँछन्?
बङ्गुर पालन व्यवस्था गर्दाखेरि के अरे व्यवसाय गर्दाखेरि चाहिँ अब पहिलो कुरा त त्यहाँको के अरे पहिलो कुरा त त्यो ठाउँकै अभाव, ठाउँ राम्रो ठाउँ चाहिन्छ।
हजुर।
अनि राम्रो ठाउँ भइसकेपछि चाहिँ अब पहिला पहिला त हामीले त्यति थाहा भएन, अनि गर्दै जाँदाखेरि अनुभव चाहिँ धेरै बटल्यो। अनुभव चाहिँ अब जुन अब पाठापाठी जोगाउनलाई अनि के रोग लाग्यो भने चाहिँ पाठापाठी जोगिँदैन भन्ने कुरा चाहिँ थाहा भयो।
सुरुमै छ, सुरुमा फर्स्टमै
जस्तै आइरनको कमीले, अनि के अरे उसको जुका चुर्नाको आइफर्मेथिन, अनि त्यसपछि त्यो खोरेत, अनि त्यसपछि चाहिँ यो उसबाट चाहिँ के अरे स्वयं फोहोरबाट चाहिँ जोगाउनु पर्ने रहेछ।
हजुरको कन्ट्याक्ट नम्बर माथिपट्टि राखिदिनु ल।
अनि त्यसो भयो भने चाहिँ बङ्गुरलाई राम्रोसँग उत्पादन गर्न सकिन्छ।
ए यो बङ्गुर पालन व्यवसायलाई अझ धेरै राम्रो बनाउनको लागि यो वुमेन एट संस्थाले के गर्दै हुन्थ्यो जस्तो आशा गर्नुभएको छ? पुँजीको अभाव छ कि त्यसको अब के ट्रेनिङहरू चाहिन्छ कि त्यसलाई के कस्तो गर्ने?
ट्रेनिङको आवश्यकता छ। अर्को भन्दा नि त्यो बिउको भाले त्यो पाल्नलाई चाहिँ अलिकति गाह्रो छ। अनि अहिले जुन अब गाई भैँसीलाई जुन इआई गर्ने तरिका छ नि, त्यस्तै गरी बङ्गुरलाई पनि इआई गर्ने वातावरण राज्यले मिलाइदिएदेखि सजिलो हुन्छ।
हजुर।
राम्रोसँग तालिम प्राप्त गरेर तालिम सिकाएर चाहिँ इआईको
उद्यमी महिलाहरूका विचार सुनिसकेपछि वुमेन एट बागमती प्रदेशको प्रदेश नम्बर 3 बागमती प्रदेश संयोजक विमला श्रेष्ठले सञ्चालन गर्नुभएको छलफल कार्यक्रममा वुमेन एटको परिचय, उद्देश्य, सञ्चालन गरेका कार्यक्रमहरू, आगामी योजनाको बारेमा जानकारी गराइयो।
ट्रेनिङको क्वालिटी हो त्यो ग्रुपहरूलाई चाहिँ सञ्चालन परिचालन गरेको थियो कि संस्थाले, तर यहाँ आइपुगेको छैन।
पुँजीको अभाव, व्यवसाय गर्दा बजारीकरणमा समस्या, काम अनुसारको श्रम नपाइने समस्या लगायतका विषयमा छलफलपछि सामाजिक सञ्जाल गठन गरियो।
अनि मैले के गरेँ, थोरै मात्र जोडेको हो कि कार्यक्रममा यहाँ भएको भए हामीलाई अहिले के हो कसो हो भन्ने कुराहरू सबै थाहा हुन्थ्यो।
सामाजिक सञ्जालमा संयोजक सीतादेवी दनुवार, उपसंयोजक मुना दनुवार, सचिव मोनिका लामा, सदस्य प्रभा श्रेष्ठ, सदस्य बेली मिजार रहनुभयो।
कुनै पनि कार्यक्रममा जानलाई हामीलाई रोक्दैन, किनभने हामीले अब भोलि पुरुषले कमाएर अनि पुरुषसँग 100, 50, 500, 1000 माग्नु पर्यो भने त भोलि हामीलाई त कति अप्ठ्यारो के, ए नेता भएर हिँड्छ, जहिले नि घरको पैसा मागेर खर्च गरेको छ, हाकिमनी बनिएको छ, हिँडेको छ, हरेक समस्याहरू झेल्नुपर्ने अवस्था आउँछ नि। त्यस कारणले यो वुमन एटबाट आउनुभएको हाम्रो म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भने, किनभने यो चाहिँ महिलाहरूलाई नै एउटा क्षमता वृद्धि गराउने, आर्थिक स्रोतको पाटोमा लैजाने, अनि दुई पैसा महिलाहरूको हातमा चाहिँ निकाल्न सक्ने एउटा क्षमता बनाइदिने चाहिँ एउटा एकदमै महिला उद्यमीहरूलाई जोडेर चाहिँ उहाँले यो कार्यक्रम ल्याउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। किनभने यो महिलाहरू चाहिँ जहाँ पनि अहिले पछि परेको कारण चाहिँ किनभने हामीले लगानी गर्न सक्दैनौँ, अनि सापोर्ट गरेर जानुपर्ने अवस्था आउँछ कुनै ठाउँमा जानुपर्दा पनि। अनि त्यस कारणले गर्दाखेरि दुई पैसा हामीले आफै कमाएर चाहिँ ठुल्ठुलो पदमा पनि हामीले एउटा हाँक्न सक्ने क्षमता होस् न, किनभने त्यो ठाउँमा पुग्यो भने चाहिँ पुरुषले भन्दा महिलाले केही गर्छ जस्तो लाग्छ। किनभने महिला यति के अरे सक्षम छन् कि त्यति लाग्छ कि मलाई। किनभने घर परिवारदेखि लिएर बालबच्चादेखि लिएर घर खेतीपातीदेखि लिएर घर सासू ससुरालाई रिझाउनेदेखि लिएर हामीले सम्पूर्णै गर्नुपर्छ। हेर्नु त कति, हेर्नु त म त अचम्मै लाग्छ, एउटा आदेश लाग्दो, सम्हालेर सम्हाल्न नसक्ने, सोचेर सोच्न नसक्ने त्यो काम पुरुषले गर्न सक्छ? एउटा घर सम्हाल्ने, देश सम्हाल्न सक्दैन महिलाले? महिलाको क्षमता छैन, महिलाको हिक्मत छैन। त्यस कारणले त्यहाँसम्म पुग्नको लागि चाहिँ हामीले केही आय आर्जन गरेर, केही उत्पादन गरेर, केही हामीले सिपमूलक तालिम सिकेर हामीले आफैले दुई पैसा 2-4 हजार पैसा अरूसँग माग्नु नपरोस्। उहाँले के भन्नु, एउटा सानो कुरा गर्नुभयो, एउटा 50,000 भए पनि एउटा महिला उद्यमी महिलाले लगानी गरिदिने। किनभने म पनि एउटा स्वरोजगारको पैसा मैले 50,000ले म आज यहाँसम्म आएको हो। अनि त्यसपछि आयार्जन सरकारी संस्थाले हामीलाई लगानी गरिदियो। आज मैले 4वटादेखि सुरु गरेर अहिले अस्ति 600वटा पुगेको थियो बङ्गुर है। अलिकति रोगले विपत्तिले मेरो नाश गराइदियो अहिले गएको माघमा है। अहिले फेरि 150वटा पुगिसक्यो। हेर्नु त, म आफू उत्पादन पनि गर्छु, बजारीकरण पनि म आफू गर्छु। अनि कतिचोटि म नगरपालिका एउटा कार्यपालिकाको सदस्य छु। मैले के गर्छु भने जति पनि नगरको पैसाले सिपमूलक तालिम कार्यक्रम गरिरहेको हुन्छ, तर उनीहरूको प्रगति खोइ त, उहाँहरूले के गर्न सके त? बाटै छैन के। पैसा राज्यको पैसाले तालिम सिकाए त्यत्तिकै सीमित भयो, सिक्दियो हो कि। त्यस कारणले तालिम सिक्छ, उहाँलाई केही पैसा लगानी गरिदिने, केही पैसा सामान किनिदिने, ऊ चाहिँ एउटा दिगो रूपमा व्यवसाय गर्दै जाओस् के, दिगो रूपमा व्यवसाय गर्दै जाओस्।
अनि उसले गरेको उत्पादन गरेको चिज पनि बजारीकरण गरिदिनु पर्यो के। अनि बजारीकरण गरिदिइसकेपछि त्यो बजारबाट उहाँले चाहिने सामान पनि ल्याइदिनु पर्यो के। अनि बजारबाट चाहिने सामान उसले ल्याइदिइसकेपछि चाहिँ ऊ एउटा सक्षम व्यक्ति, एउटा एकदमै आफ्नो खुट्टामा आफै उभिन सक्ने व्यक्ति चाहिँ बन्न सक्छ है महिला दिदीबहिनीले। अनि के एउटा व्यवसायबाट अगाडि बढ्न सक्दैनन् र? तर त्यस कारणले महिला दिदीबहिनीहरू एकदमै सक्षम हुनुपर्छ है। किनभने हरेक कुराहरू जनचेतनामूलक कार्यक्रम हरेक कुराहरू हामी सिक्दै जानुपर्छ। हामी सिकेनौँ भने जस्ता अब 51% महिलाहरू छौँ, जताततै पुरुष नौकटिया छ, कुनै ठाउँ महिलाले पाउँदैन। हामी चाहिँ जस्ताको तस्तै चुलो चौकामा मात्रै बस्ने, बालबच्चा मात्रै हेर्ने, श्रीमानको स्याहार गर्ने, परिवारलाई हेर्ने, गाईबस्तु हेर्ने, खेतीपातीमा मात्रै हामी सीमित रहने, त्यो होइन। हेर्नुहोस्, त्यस कारणले आफ्नो क्षमता चाहिँ देखाउनै पर्छ। मलाई त अहिले त म त अहिले त 15-16 वर्षको उमेरको जस्तै जोस यति आउँछ मलाई, हेर्नु त। अनि त्यस कारण दिदीबहिनीहरू तपाईँहरू हरेस चाहिँ नखानुहोस्, हरेस नखानुहोस्। हामी छौँ यहाँ जोडेर काम गर्ने वातावरण बनाऊ र हामीले उत्पादन गरेको कुराहरू चाहिँ भित्र लुकाएर नराखौँ। किनभने हामीले चाहिँ एउटा आफूले गरेको त्यो ऊ चाहिँ देखाउनै पर्छ के, देखाएपछि मात्रै हामी बाहिर खुल्ला निस्किन सक्छौँ कि। नत्र भने भित्र हामीले सिकेका छौँ, वल्लो घरमा गरेको काम प्रगति पल्लो घरले थाहा छैन, पल्लो घरले गरेको वल्लो घरले थाहा छैन, होइन? हामी त्यहीमै सीमित भएर नै हामी महिला दिदीबहिनीहरू जस्ताको तस्तै भएको हेर्नुहोस्। अनि त्यस कारण तपाईँहरू एकदमै आत्मबल बढाउनुहोस् र आफूले गर्न लागेको काममा हरेस नखानुहोस्, जिरोबाट गर्दै जानुहोस्, सङ्घर्ष गर्दै जानुहोस्। र यो सामान कहाँ लैजाऊ, कहाँसम्म गरौँ भनेर भन्नु हामीलाई, त्यो ठाउँ म पनि एकदमै बजारीकरण म पनि खोजिदिन्छु।
हामी महिला महिला सीमित नहौँ होइन, केही काम गर्नु खोज्नेहरूलाई खोज्न दिनुभएको छ उहाँहरूले, त्यो चाहिँ हामी पछि नहटौँ, सबैजना मिलेर गर्दै जानु। थोरैबाट धेरै हुने हो, जे कुरो पनि एकैचोटि हुने होइन, बिस्तारै हुँदै जाने हो। गर्छु भन्ने आँटहरू बटुल्नु होला होइन। जे कुरा पनि एकैचोटि हामीले गर्छु भनेर सम्भव हुँदैन, त्यसलाई पनि बिस्तारै बिस्तारै गर्दै जाने हो। अब धेरै राम्रो वातावरणहरू बनिसकेको छ। अब यो कार्यक्रमहरू भोलि हाम्रो पाँचखालमा पनि तपाईँहरूले उत्पादन गरेको बजारीकरणको लागि यहाँ पनि हाट बजार हुने कुराहरू हुँदैछ, त्यो पनि हुन्छ पनि होला सायद होइन। हुने हामीले पनि पहलहरू गरिरहेका छौँ सबैजनाले। त्यो भयो भने तपाईँहरूले उत्पादन गरेको कृषि सम्बन्धीको सामग्रीहरू पनि त्यहाँ बिक्री वितरण हुन्छ। आफूले उत्पादन गरेको सामानहरू बिक्री वितरण हुँदाखेरि दुई चार पैसा अलिकति आफूले लिन पनि राम्रोसँग पाइन्छ। दिदीबहिनीहरू घरमै मात्रै सीमित नहौँ, आफूले जानेको सिपहरूलाई बाहिर निकाल्ने कोसिस पनि गरौँ। गरी पनि राख्नु भएको छ कतिपयहरूले त। दिदीबहिनीहरू अलिकता मजबुत भयो भने घरमा सुख सम्पन्न पनि हुन्छ, किनभने आफू पनि बलियो भएपछि आफ्नो खर्च आफूले जुटाएर हिँड्न सक्यो भने हरेक कुरामा सहज वातावरण निक्लिन्छ, त्यो घर परिवारै राम्रो हुन्छ। त्यही भएर म पनि दुई शब्द यहीँ भन्दै हजुरहरूमार्फत बिदा माग्छु। हस्त नमस्कार।
सामाजिक सञ्जाल गठन पश्चात माइली दनुवार र सुमित्रा परियारले महिलाहरूले नि गर्न सक्छन्, अगाडि बढ्नुपर्छ भन्दै समितिलाई बधाई र सफल कार्यकालको शुभकामना दिनुभयो। उद्यमी महिला तथा महिला पत्रकार नेपाली युट्युबर सम्झना खतिवडा, पाँचखाल नगरपालिकाकी सामाजिक परिचालिका रिता देवी दनुवार, उद्यमी महिला माइली दनुवार, सुमित्रा परियार, वुमन एट बागमती प्रदेश, प्रदेश नम्बर 3 बागमती संयोजक विमला श्रेष्ठ लगायत 30 जना भन्दा बढी उद्यमी महिला सहभागी रहेको छलफल कार्यक्रममा समिति निर्माण र छलफल पश्चात ग्रुप फोटो खिच्दै कार्यक्रम समापन गरियो।